नमस्कार है साथीहरू, नमस्कार।
नमस्कार नमस्कार।
अब हामी हिजोदेखि यो मतपेटिका बुझेर मतगणना कार्य राति 2:30 बजे सुरु गरेका थियौँ। हामीले पहिलो घोषणा गरेका छौँ र अब अर्को 9वटा मतदान केन्द्रको मतगणना कार्य हामीले सुरु गरिरहेका छौँ। यहाँहरूको मतगणना सुरु गर्ने क्रममा पनि यहाँहरूको बाक्लै उपस्थिति थियो। हामीले सुरुमा त्यहाँ सर्वदलीय बैठक गर्दाखेरि पत्रकार महानुभावहरूलाई चाहिँ पहिला एकपटक सबै सुरु मतपेटिका खोलेको चाहिँ दृश्य समेत छायाङ्कन हुन सक्ने गरी यहाँहरूलाई प्रवेश दिएका थियौँ। अब अहिले हामीले सुचारू गरिरहेछौँ। अब सुचारू गर्ने क्रममा यहाँहरूलाई पर्याप्त समय दिन नसकेको हुनसक्छ। अघि एकजना काठमाडौँबाट आएको पत्रकार साथी भन्नुहुन्थ्यो, उहाँ मलाई एकदमै एकैछिन म घोषणाको लागि तयारीमा थिएँ। घोषणाको लागि आफ्नो रुममा जाँदै गर्दाखेरि उहाँलाई केही पुगेको भए त्यसलाई यहीँ बिर्सिदिनु होला र हामीलाई त्यो सामान्य तपाईँहरूले जुन लिनुपर्ने सूचना हो र हामीले मलाई पर्मिसन भए अनुसारको र हामीले के अरे गणना गरेर चाहिँ घोषणा गरिसकेपछि हामीले हिजो नै भनेका छौँ, यहाँको मतगणनाको विवरण हामीले निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्टि गरिसकेपछि हाम्रो फेसबुक पनि पेज पनि खोलेका छौँ। त्यही कारणले र हामी घोषणा पनि गर्छौँ, यहाँहरूलाई त्यतिखेर जानकारी पनि गराउँछौँ र समय समयमा यहाँहरूलाई धेरै बाक्लो उपस्थिति नभइकन एक दुईजना पत्रकार साथीहरू आएर यसो यहाँ 2-4 मिनट यसो यहाँको दृश्य खिचेर अथवा यसो अवलोकन गरेर यहाँहरूले आफ्नो न्युज बनाउन सक्नुहुनेछ। मेरो भनाइ यति नै हो। यहाँहरूसँग कुनै असमझदारी गर्नुपर्ने अवस्था छैन, किनभने यहाँहरू पनि राज्यकै एउटा भूमिकामा हुनुहुन्छ, म पनि त्यही भूमिकामा छु। त्यसले गर्दाखेरि हाम्रो केही ऊ छैन, एउटै मोटो छ, यो मतगणनालाई कसरी शान्ति।